नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। चुनावी प्रतिबद्धता पूरा गर्दै पनौतीका जनप्रतिनिधि कुशा देवीका घर घरमा पानीका धारा, 100 रुपैयाँ तिरेपछि पानी नै पानी। गाउँमै रोजगारी सिर्जना गर्न बाँसगढी नगरपालिकाले सुरु गर्यो एक गाउँ एक उत्पादन। वात्तै बढ्यो कृषि र पशुपालनमा युवाको आकर्षण। गुल्मीमा बन्ने भयो अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो चरणको काम सम्पन्न। अब जिल्लाको खेलकुदले गति लिने आश। भव्य बन्दैछन् डडेलधुराका अजय मेरु र आलितालका स्वास्थ्य चौकी। जिल्लाका 7 मध्ये 3 पालिकाले अझै बनाउन सकेनन् अस्पताल। म्याग्दीको झाँक्री पानीले तान्दैछ पर्यटक। 14 मिटर अग्लो भ्यू टावर बन्दैछ जिल्लाकै शान। 16 भन्दा बढी हिम श्रृङ्खलाको मजा लिन सकिने। र स्थानीयवासी तातेपछि आकर्षक बन्यो जनकपुरको गंगा सागर पोखरी। आरती पर्यटकको पहिलो रोजाई, आर्थिक सांस्कृतिक प्रवर्धन हुने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। खेलकुदका क्षेत्रमा राज्यको चासो पर्याप्त भएन भने गुनासाहरू आइरहन्छन्। अझ जिल्ला र स्थानीय तहहरूले त झनै खेलकुदलाई प्राथमिकताको क्षेत्रमै राख्दैनन् भन्ने आरोप लागिरहन्छ। तर गुल्मीमा भने फुटबलको अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण भइरहेको छ। इस्मा गाउँपालिकामा बनिरहेको यो रङ्गशालाको पहिलो चरणको काम समेत सम्पन्न भएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मीको बुल्मचौरमा 15,000 क्षमताको अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाको पहिलो चरणको काम सम्पन्न भएको छ। इस्मा गाउँपालिका 6 अमरपुरमा रहेको शहीद लखन थापाको नामबाट फुटबल रङ्गशाला निर्माण थालिएको हो। 3 वर्षमा 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको फुटबल मैदान निर्माण गरिएको छ। रङ्गशाला जतिसक्दो चाँडो सम्पन्न गर्न इस्मा गाउँपालिका पनि लागि परेको छ।
अन्तर्राष्ट्रिय लखन थापा रङ्गशाला निर्माण हुँदैछ। यो इस्मा गाउँपालिकाको भूभागभित्र रहे तापनि यो हाम्रो गुल्मी जिल्लाको पश्चिमी बेल्टमा हुने एउटा विशाल रङ्गशालाले सबै स्थानीय तहहरू, सबै स्थानीय तहमा बसोबास गर्ने जनताहरूको गौरवको कुरा हो।
अहिलेसम्म उपभोक्ता समिति र सुनकोशी अभियान जेबी मार्फत करिब 3 करोड रुपियाँको लागतमा रङ्गशालाको माटो कटिङ, फिलिङ, वाल निर्माण र दुबो रोप्ने काम सम्पन्न भएको छ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदबाट त खेल मैदानमा चाहिँ बहुवर्षीय योजना अन्तर्गत पहिलोपटक चाहिँ 18 लाख बराबर काम र त्यसपछि चाहिँ पुनः 2 करोड 80 लाख बराबर काम गरेर रु 3 करोड बराबरको काम चाहिँ त्यहाँ भइराखेको छ।
राष्ट्रिय खेलकुद परिषदबाट बहुवर्षीय ठेक्का मार्फत रङ्गशाला निर्माणको काम भएको हो। यो चौर जिल्लाकै ठूलो हो। निर्माणाधीन रङ्गशाला सदरमुकाम तमघासबाट करिब 20 किलोमिटरको दूरीमा पर्छ। खाली चौर नजिकै मदन भण्डारी राजमार्ग, विचित्र गुफा तथा नजिकै जनजाति र पिछडिएको कुमाल समुदाय रहेका छन्। रङ्गशाला निर्माणसँगै स्थानीय र जिल्लाको समेत समृद्धि हुने आशमा स्थानीय खुसी छन्।
यो हाम्रो जुन यो खेल मैदान बनेको छ, यसले हाम्रो गुल्मी जिल्लावासीहरूका लागि ठुलो गौरवको कुरा भएको छ।
रङ्गशालाको पुरै संरचना निर्माणका लागि 1 अर्ब 50 करोड रुपैयाँ अनुमान गरिएको छ। यो अन्तर्राष्ट्रिय रङ्गशाला गुल्मीका नागरिकको भाग्य र भविष्य हो। रङ्गशाला निर्माण हुने भएपछि स्थानीय युवा थप हौसिएका छन्। तर अझै धेरै संरचना निर्माण गर्नुपर्ने भएकाले बाँकी काम भने समयमै सम्पन्न हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ।
मानिसलाई नभई नहुने चिज हो पानी। त्यसमा पनि शुद्ध र स्वच्छ पानी स्वस्थ शरीरका लागि अति आवश्यक हुन्छ। तर धेरैजसो ग्रामीण भेगमा खानेपानीको उचित प्रबन्ध नहुँदा घन्टौँ हिँडेर पानी बोक्नुपर्ने बाध्यता अझै छ। उसो त सहरी क्षेत्रमै पनि यस्तो समस्या देखिँदै आएको छ। कतिपय स्थानमा धारा छन् हेर्नका लागि मात्र, तर त्यसमा पानी आउँदैनन्। काभ्रेको पनौती नगरपालिकाको एउटा वडाले भने घर घरमा स्वच्छ खानेपानी पुर्याएको छ। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट।
काभ्रेको पनौती नगरपालिका 3 कुसादेवीका स्थानीयको कुनै बेला एक गाग्री पानी भर्नका लागि घण्टौं समय बिताउनु पर्ने अवस्था थियो। सार्वजनिक धाराको पानी कुर्दा कुर्दै हैरान भएका यहाँका स्थानीय अहिले घर घरमै खानेपानी आएपछि खुसी भएका छन्। पनौती नगरपालिकाको एक घर एक धारा कार्यक्रम अन्तर्गत कुसादेवीका 175 घरधुरीमा खानेपानी आएपछि स्थानीय खुसी भएका छन्। गत आर्थिक वर्षको नगर स्तरीय योजनाबाट 40 लाख र वडा स्तरीय योजनाको 20 लाख गरी जम्मा 60 लाख रुपैयाँ बजेटबाट बञ्चरे महाङ्काल टार एकीकृत खानेपानी योजना अन्तर्गत यो खानेपानी योजना सम्पन्न भएको हो। साबिक कुसादेवी गाविस वडा नम्बर 2 र भङ्गेरीको जरुवाबाट निस्केको पानीको मुहानलाई शुद्धिकरण गरी दुई ठाउँमा रिजर्भ ट्याङ्की राखेर घर घरमा शुद्ध खानेपानी वितरण गरिएको छ।
हामीले गत आर्थिक वर्षमा नगरपालिकाबाट जम्मा 60 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसले हामीले दुईवटा रिजर्भर ट्याङ्क बनाएका छौँ र 175 घरधुरीलाई त्यो रिजर्भरबाट शुद्ध पानी वितरण गर्ने हाम्रो लक्ष्य अनुरूप काम सम्पन्नताको चरणमा पुगेको छ।
पानीका लागि बिहान रातिदेखि नै उठेर पानीको जोहो गर्न थाल्नुपर्ने कुसादेवीका महिलाहरू घर घरमा पानी आएपछि मक्ख नहुने कुरै भएन। घर घरमा पानीको धारा आएपछि उनीहरूलाई व्यक्तिगत प्रयोजनका लागि मात्र नभएर गाईबस्तु पालन तथा तरकारी खेतीका लागि समेत सजिलो भएको छ।
उहाँको धारो कुन बेला खाली हुन्छ र लिन जाने भनेर हाम्रो कामै कुरेर बस्नुपर्छ। होइन भने त राति पनि जानुपर्छ। राति गएर ट्याङ्की भर्ने, अनि त्यसपछि बिहानलाई एक गाडी बरु कतै नजिकबाट लिएर आउने, नत्र अब व्यक्तिको धारो त दिउँसभरि पाइँदैन। बेलुका कुन बेला कतिखेर मान्छे हुँदैन नि, यसो हेरेर ल्याउने गरेर। यति हामीहरूलाई चाहिँ असाध्यै समस्या थियो यहाँको पानीको चाहिँ।
तत्काललाई निशुल्क खानेपानी वितरण गरेको बञ्चरे महाङ्काल टार एकीकृत खानेपानी योजना उपभोक्ता समितिले आगामी महिनाबाट खानेपानीको हेरारू मार्फत तथा सरसफाइका लागि 15,000 लिटर पानीको 100 रुपियाँ शुल्क उठाउने योजनामा छ। वडा नम्बर 3 मा जम्मा 270 घरधुरी मध्ये 175 घरलाई तत्काल पानी उपलब्ध गराए पनि अबको एक वर्षभित्र बाँकी सबै घर घरमा धारा पुर्याउने ओडाको योजना छ।
घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगारी यी नागरिकका आधारभूत आवश्यकता हुन्। साथै संविधान प्रदत्त मौलिक हक पनि। त्यसमा पनि स्वास्थ्यको अधिकार झनै महत्त्वपूर्ण छ। स्वस्थ नागरिकबाट मात्र देशको उन्नति र समृद्धि सम्भव छ। यसका लागि राज्यले अर्थात् सङ्घीय प्रदेश र स्थानीय सरकारले नै बढी जिम्मेवारी बोध गर्नु जरुरी छ। सुदूरपश्चिमको दुर्गम भनिएको डडेलधुराका चारवटा स्थानीय तहले आफ्नै अस्पताल निर्माण गरेका छन्। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट।
डडेलधुरा जिल्लाका दुई स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी अस्पताल बनाइने भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार अजयमेरु गाउँपालिकाको भद्रपुर स्वास्थ्य चौकी र आलिताल गाउँपालिकाको आलिताल स्वास्थ्य चौकीको स्तर उन्नति गर्न लागि हो। यी दुईवटै स्वास्थ्य चौकीलाई 10 शैय्याका अस्पताल बनाउन लागि हो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाउनका लागि पहिलो चरणमा 85 लाख रुपैयाँ विनियोजन गरेको छ। गाउँमै अस्पतालको सेवा पाउने भएपछि उपचारका लागि सहज र आर्थिक व्यवहार पनि कम हुने भन्दै स्थानीय खुसी भएका छन्।
हामीलाई दबाई चाहिन्छ, हमारा बच्चाहरू छन्, टाढा जानुपर्छ। टाढा जानु भन्दालाई हम गरिब व्यवस्थावाला मान्छे हौँ, धन सम्पत्ति केही छैन, गरिब। अब यहाँलाई हाम्रो इलाज हुने भए त हामीलाई धेरै राम्रो हुन्छ नि।
प्रत्येक स्थानीय तहमा एउटा अस्पताल बनाउने नेपाल सरकारको अवधारणा अनुसार यी दुई स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाइन लागि हो। 7 स्थानीय तह रहेको डडेलधुरामा यी दुई स्थानीय तहमा अस्पताल बनेपछि अब 3 स्थानीय तहमा मात्र अस्पताल बनाउन बाँकी रहनेछ। स्वास्थ्य मन्त्रालयले बनाएको निर्देशिका अनुसार नै पहिलो चरणमा जमिन खरिद गर्ने, गुरु योजना बनाउने र भवन निर्माणका लागि टेन्डर प्रक्रियामा जाने काम गरिनेछ।
नेपाल सरकारको निर्णय अनुसार प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने नेपाल सरकारको जो नीति छ, त्यो अन्तर्गत हाम्रो गाउँपालिकामा पनि अस्पताल स्वीकृत भएको सैद्धान्तिक रूपमा निर्णय भएको त अलि पहिले नै हो र अहिले बजेट विनियोजन भइसकेको अवस्था छ। 10 बेडको हस्पिटल बनाउने गरी हाम्रो भद्रपुर स्वास्थ्य चौकीमा त्यो निर्णय भएको छ र त्यसको लागि अहिले सुरुवाती चरणका निमित्त 85 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
अमरगढी नगरपालिकामा सङ्घीय सरकार मातहतको डडेलधुरा अस्पताल छ भने भित्री मधेस जोगबुढाको परशुराम नगरपालिका लालढुङ्गामा जोगबुढा अस्पताल छ। अब नवदुर्गा, गन्यापधुरा र भागेश्वर गाउँपालिकामा मात्र अस्पताल बन्न बाँकी छ। सुदूरपश्चिमको दुर्गम भनिँदै आएको डडेलधुरामा स्थानीय तहहरूमै अस्पताल निर्माण भएपछि संविधान प्रदत्त नागरिकको स्वास्थ्यको हक सुरक्षित हुने आशा गर्न सकिन्छ। दुर्गम भनिएका अन्य पालिकामा पनि आधारभूत अस्पताल निर्माणका लागि यसले उत्साह दिनेछ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले चाडपर्व नजिकिँदै गर्दा कोरोना नियन्त्रणमा स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ भनेर काठमाडौं र रौतहटवासीलाई सोधेका छौँ।
स्थानीय तहले हैन यो स्वास्थ्यकर्मीहरूको लागि प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्छ र त्यस्तै स्वास्थ्य जस्तो सामग्रीमा जस्तै मास्क, सेनिटाइजर बाटो बाटो चोक चोकमा स्थानीय तहले त्यो व्यवस्था गरिदिनुपर्छ र सकेसम्म स्वास्थ्यकर्मीहरूको हौसला बढाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
दसैँ आइसक्यो, यसलाई कि अब मान्छेहरू बोका खसी अब आफ्नो आफ्नो क्षमताअनुसार खान्छ। त्यस लागि स्थानीय सरकारले कि उसलाई रोक्नै पर्यो नत्र उसलाई उचित व्यवस्थापन गर्नु पर्यो, होइन भने कोरोनाले ठुलो महामारी लिन सक्छ।
हामी पनि मेयर साहबलाई पनि सबै ठाउँ ठाउँमा हेरिदिनु पर्यो अनि हाम्रो जनतामा पनि सजगता हुनु पर्यो। एउटा मेयरलाई मात्र भनेर हुँदैन, हामीले पनि सोच बनाउनु पर्यो। भिडभाडको लागि मेयर साहबलाई पनि सोच दिनुपर्छ मेयर साहबलाई। अनि नभयो भने 10-15वटा नगरपालिकाबाट स्वयंसेवक मेयर साहबलाई राख्नुपर्छ मन्दिरहरूमा।
र दूरीमा बस्नको लागि माइकिङ गर्नुपर्यो र गरिबहरू यहाँको पीडित छ, मजदुर किसानहरूलाई राहतको व्यवस्था गर्नुपर्यो। र यो स्वास्थ्यको कुरा गर्दा स्वास्थ्यमा मास्कको व्यवस्था गर्नुपर्यो।
लकडाउन गर्ने कुरामा राज्यले जहाँ जहाँ सङ्क्रमण फैलिरहेको छ त्यो क्षेत्रलाई हेरेर चाहिँ होइन सुविधा दिनुपर्ने थियो। कहाँ बढी छ त्यहाँ लकडाउन गर्ने, कहाँ घटी छ त्यसलाई नगर्ने, त्यस्तो खालको गरे भए राम्रो हुन्थ्यो हाम्रो।
जो भनौँ न विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई अब कसरी नियन्त्रण गर्ने, कुन तरिकाबाट नियन्त्रण गर्दाखेरि जनतालाई अब सरल सुविधा हुन्छ, त्यो तरिकामा जानु पर्यो स्थानीय सरकार।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। चुनावी प्रतिबद्धता पूरा गर्दै पनौतीका जनप्रतिनिधि कुशा देवीका घर घरमा पानीका धारा, 100 रुपैयाँ तिरेपछि पानी नै पानी। गाउँमै रोजगारी सिर्जना गर्न बाँसगढी नगरपालिकाले सुरु गर्यो एक गाउँ एक उत्पादन। वात्तै बढ्यो कृषि र पशुपालनमा युवाको आकर्षण। गुल्मीमा बन्ने भयो अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो चरणको काम सम्पन्न। अब जिल्लाको खेलकुदले गति लिने आश। भव्य बन्दैछन् डडेलधुराका अजय मेरु र आलितालका स्वास्थ्य चौकी। जिल्लाका 7 मध्ये 3 पालिकाले अझै बनाउन सकेनन् अस्पताल। म्याग्दीको झाँक्री पानीले तान्दैछ पर्यटक। 14 मिटर अग्लो भ्यू टावर बन्दैछ जिल्लाकै शान। 16 भन्दा बढी हिम श्रृङ्खलाको मजा लिन सकिने। र स्थानीयवासी तातेपछि आकर्षक बन्यो जनकपुरको गङ्गा सागर पोखरी।
भारतीय पर्यटकको पहिलो रोजाई, आर्थिक सांस्कृतिक प्रवर्धन हुने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
एकातिर कोरोना कहर, अर्कोतिर बेरोजगारी। स्वदेशमै पर्याप्त रोजगारीका अवसर नभएर विदेशिएकाहरू पनि यसबीच स्वदेश फर्किएपछि विदेश जान पाएका छैनन्। यस्तो बेलामा उनीहरूलाई रोजगार स्वरोजगार बनाउन आवश्यक थियो र छ पनि। स्थानीय युवालाई स्थानीय तहमै रोजगार बनाउन सके अमूल्य युवा श्रम शक्ति आफ्नै माटोको समृद्धिका लागि उपयोग हुन सक्थ्यो। बर्दियाको बाँसगढी नगरपालिकाले स्थानीय युवालाई गाउँमै टिकाइराख्न र रोजगार बनाउन योजना ल्याएको छ। बर्दियाबाट पालिका खबरदाता सुदीप अधिकारीको एक रिपोर्ट।
कृषि तथा पशुपालनबाट नागरिकलाई स्वरोजगार बनाउने उद्देश्यका साथ बर्दियाको बाँसगढी नगरपालिकाले आफ्नो नगरमा एक गाउँ एक उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाएको छ। बाँसगढी नगरपालिकाले नगरका बेरोजगार युवाहरूलाई लक्षित गर्दै एक गाउँ एक उत्पादन कार्यक्रम ल्याएको हो। यो कार्यक्रमका लागि नगरपालिकाले नगरका 9वटै वडालाई कृषि तथा पशुपालन विशेष पकेट क्षेत्र घोषणा गरेको छ। नगरपालिकाले वडा नम्बर 1लाई खाद्यान्न बाली, वडा नम्बर 2लाई आलु र बाख्रा पालन, वडा नम्बर 3लाई च्याउ खेती, वडा नम्बर 4लाई तरकारी र धान खेती पकेट क्षेत्र घोषणा गरेको छ। यसैगरी वडा नम्बर 5लाई बङ्गुर पालन र धान, वडा नम्बर 6लाई च्याउ खेती, वडा नम्बर 7लाई भैँसी पालन, वडा नम्बर 8लाई तरकारी र वडा नम्बर 9लाई बाख्रा पालन तथा धान पकेट क्षेत्र घोषणा गरेको छ। बाँसगढीलाई कृषि तथा पशुपालन क्षेत्रमा आत्मनिर्भर बनाउने नगरको योजना छ।
विभिन्न वार्डहरूलाई विभिन्न विषयवस्तु जोडेर एक वार्ड एक उत्पादनमा जोड्ने गरी त्यहाँका किसानहरूलाई समूह सहकारीका साथ अगाडि बढ्नलाई प्रेरित गरेको त्यो हिसाबका साथ हामीले नौवटै वार्डहरूमा विभिन्न कृषि कार्यक्रमहरू चाहिँ एक वार्ड एक उत्पादनको हिसाबले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
नगरको योजना अनुसार यहाँका किसानहरू यतिखेर कृषि तथा पशुपालन कार्यमा जुटेका छन्। किसानले एकल तथा समूहमा आबद्ध भएर कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गरेका छन्। नगरपालिकाले समूहमा आबद्ध भएर कृषि तथा पशुपालन व्यवसाय गर्ने एउटा समूहलाई बढीमा 14 लाख रुपैयाँसम्म अनुदान सहयोग गर्ने गरेको छ। नगरपालिकाले अनुदान सहयोग गरेपछि नगरवासीमा कृषि तथा पशुपालनप्रति आकर्षण बढेको छ।
हामी चाहिँ यतिखेर यो बहुद्देश्य कृषि पम्प दर्ता गरेर चाहिँ तरकारी खेतीदेखि लिएर कुखुरा पालन व्यावसायिक हिसाबले चाहिँ गरिरहेका छौँ।
कोरोना भाइरसका कारण रोजगारी गुमाएर देश विदेशबाट फर्केका युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउने उद्देश्यका साथ बाँसगढी नगरपालिकाले एक गाउँ एक उत्पादन कार्यक्रम अघि बढाएको हो।
पर्यटनको प्रशस्त सम्भावना भएर पनि ओझेलमा परेका क्षेत्रहरू निकै धेरै छन् नेपालमा। सम्बन्धित सरोकारवाला निकायको व्यवस्था तथा स्थानीयको उत्साहमा कमीका कारण यस्ता क्षेत्रको प्रवर्धन र प्रचार प्रसार हुन सकेको छैन। यस्तै सम्भावना बोकेको म्याग्दीको झाँक्री पानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न म्याग्दीको मङ्गला गाउँपालिकाले पूर्वाधार निर्माण सुरु गरेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीको मङ्गला गाउँपालिका 3 मा पर्ने झाँक्रीपानीमा गाउँपालिका, प्रदेश सरकार र समुदायको सहकार्यमा विकास निर्माणका काम अघि बढेका छन्। 22 घरमा पाहुनालाई खाने बस्ने सुविधाका लागि घरबास सञ्चालन भएको छ। गाउँपालिकाको 25 लाख रुपियाँ अनुदान र 7 लाख रुपियाँ बराबरको श्रमदानमा झाँक्रीपानीमा 3 तल्ले 14 मिटर अग्लो भ्यू टावर निर्माण भएको छ। भ्यू टावर परिसरमा 2वटा प्रतीक्षालय निर्माण, घेराबारा, प्रवेशद्वारका साथै सभाहल सहितको सामुदायिक भवन बनाइएको छ। झाँक्रीपानीदेखि चिनाकोट दरबार, बस्ती र सामुदायिक भवनसम्म जाने पदमार्ग निर्माण भएको छ। बाबिया चौरदेखि झाँक्रीपानी जोड्ने सडक स्तरोन्नति र पुलचोक नेटा हुँदै पदमार्ग निर्माण योजनालाई निरन्तरता पनि दिइएको छ।
मङ्गला गाउँपालिकाको अत्यन्त रमणीय स्थल यो झाँक्री पानीमा चाहिँ हाम्रो गाउँपालिकाले विशेष आकर्षकको केन्द्रबिन्दु बनाउनका निमित्त, पर्यटकलाई तान्नको निमित्त बाबियाचौर बजारदेखि झाँक्री पानी जोड्ने पदमार्ग चाहिँ सुरुवात गरेको छ।
समुद्री सतहदेखि 2570 मिटर उचाइमा अवस्थित झाँक्रीपानीबाट धौलागिरी, गुर्जा, मानापाती, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका 16वटा भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। सूर्योदय, सूर्यास्त, वरपरका गुराँसको जङ्गल, त्यहाँबाट देखिने म्याग्दीका 30 भन्दा बढी बस्तीसँगै ग्रामीण जीवनशैली यहाँका थप आकर्षण हुन्। सडक पुगिसकेको झाँक्रीपानीमा पदमार्ग, भ्यू टावर, होमस्टे सुविधासँगै पर्यटक आकर्षित भएका छन्। केही वर्ष अघिसम्म सुनसान झाँक्रीपानीमा अहिले दैनिक जसो आन्तरिक पर्यटक आउन थालेका छन्।
भ्यू टावरहरू बनाएका छन्, सामुदायिक भवनहरू बनाएका छन्। बाह्य पर्यटक त आएको छैन, यहीँ स्थानीय पर्यटकहरू आइरहेका छन्।
बेनीदेखि मोटरमा 1.5 घण्टा तथा तातोपानी र बाबिया चौरदेखि 3 घण्टाको पैदल यात्रा गरेर झाँक्रीपानी पुगिन्छ। झाँक्रीपानीमा बाह्य पर्यटक आकर्षित गर्न रत्नेचौर, भकुण्डे, बेलढुङ्गा, गम्फाको, धुरी झाँक्रीपानी, निस्कोट, बराहादुर, लेक सोलेडाँडा, देवीस्थान हुँदै तामककोट जोड्ने पदमार्गको परिकल्पना गरिएको छ। म्याग्दीवासीको आर्थिक सांस्कृतिक उन्नति हुने र यहाँका थप पर्यटकीय स्थलहरूको पहिचान र प्रवर्धन हुने अपेक्षा स्थानीयमा छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ स्याङ्जाको वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडलाई। मेयर साहब, स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार नमस्कार।
मेयर साहब, वालिङलाई पर्यटकीय केन्द्र बनाउने, एडभेन्चर टुरिज्म हब बनाउने, अन्तर्राष्ट्रिय साइक्लिङ प्रतियोगिता गर्ने लगायतका पर्यटकीय गुरु योजना अघि सार्नु भएको थियो। कहाँ पुग्यो यो काम चाहिँ मेयर साहब?
हाम्रो अहिले चाहिँ साइकल रुट खास गरेर 120 किलोमिटरको हाम्रो लक्ष्य थियो, त्यसमा 110 किलोमिटर तयार भइसकेको छ। यो साइक्लिङको रूपमा पनि अर्को हाम्रो यो अहिलेको कार्यक्रम अनुसार यो प्याराग्लाइडिङ र ह्यान्ड ग्लाइडिङको लागि तिनवटा स्पट हामीले छानेका थियौँ र त्यसमध्ये एउटा स्पट चाहिँ अहिले काम चलिराखेको छ र दोस्रो स्पट चाहिँ यो सालबाट अहिले नयाँ बजेटबाट हामीले तयारी गर्दैछौँ र तेस्रो स्पट चाहिँ हामीले अर्को सालको लागि तयारीमा छौँ। त्यसै हुनाले यसलाई चाहिँ त्यो चाहिँ हामीले अहिले खास गरेर सिकाउने, यो प्याराग्लाइडिङहरू सिकाउने स्कुलहरू खोल्नको लागि हामी अगाडि बढिराखेका छौँ।
मेयर साहब, भर्खरै बजार व्यवस्थापन ऐन पनि बनाउनु भएछ। अधिकांश स्थानीय तहले कानुन नै बनाउन नसकेको गुनासो आइरहेका बेला वालिङले अहिलेसम्म कानुन निर्माणमा के प्रगति गर्यो बताइदिनुहोस् न।
हाम्रो वालिङ नगरपालिकाले 26वटा ऐनहरू बनाइसकेका छौँ र त्यसमा हामीले करिब 21वटा चाहिँ नियमावली पनि बनाइसकेका छौँ र 16वटा कार्यविधिहरू बनाइसकेका छौँ। त्यस हुनाले अहिले हामीलाई काम गर्नमा कानुनहरू चाहिँ सहायक भएका छन् र हामी कानुनी राजको स्थापनाको लागि लागेका छौँ र अरू 6-7वटा हामीले कानुनको ड्राफ्टको अवस्थामा छौँ। आगामी पुसको सभामा हामीले तिनीहरूलाई पास गर्छौँ र त्यसको साथसाथमा हामीले नियमावली र कार्यविधि पनि सँगसँगै ल्याएर काममा चाहिँ यो पारदर्शिता, खास गरेर काम गर्नमा कुनै अड्काउ नहोस् भन्ने उद्देश्यले सरासर काम गर्नको लागि यो कानुन नियमावली र कार्यविधि यो चाहिँ लगभग सँगसँगै अवस्थामा चाहिँ हामीले ल्याउने कोसिस गरिराखेका
मेयर साहब, अन्तमा तपाईँ निर्वाचित भएदेखि नै स्मार्ट सिटी बनाउने भनिरहनु भएको छ। वालिङलाई पूर्ण स्मार्ट सिटीका रूपमा कहिले देख्न पाइन्छ हामीले?
छौँ। यो चाहिँ अब आउने 18 वर्षमा मात्रै सम्भव छ। अहिले हामीले 20 वर्षको कम्प्रिहेन्सिभ प्लान बनाइसकेका छौँ र त्यो हाम्रो स्मार्ट सिटीको 4वटा पिल्लर, 30वटा कम्पोनेन्ट र 106वटा इन्डिकेटरहरू छन्। त्यसलाई हामीले कन्सेप्टको रूपमा चाहिँ अगाडि स्मार्ट सिटीको कन्सेप्टको रूपमा अगाडि बढायौँ र त्यसलाई मिसनको रूपमा कार्यान्वयन गर्नको लागि 20 वर्षको यो कम्प्रिहेन्सिभ प्लान चाहिँ त हामीले चाहिँ त्यो लागू भएको 2 वर्ष भइसकेको छ र त्यसलाई त्यो 20 वर्षे कम्प्रिहेन्सिभ प्लानलाई फेरि हामीले 5-5 वर्षको पेरियोडिक प्लानमा चेन्ज गरेका छौँ र त्यो 5 वर्षको पेरियोडिक प्लानलाई फेरि हामीले एक-एक वर्षको स्ट्राटेजिक प्लानमा चाहिँ हामीले हरेक वर्ष के काम गर्ने त भन्ने चाहिँ हरेक एक वर्षमा त्यसलाई स्ट्राटेजिक प्लानको रूपमा परिवर्तित गरेर अहिले कार्यान्वयनको चरणमा छ। र हाम्रो यो काम गर्ने क्रममा 10 वर्षको लागि आउने जुन 10 5-5 वर्षका दुईटा योजनाहरू, पेरियोडिक योजनाहरू चाहिँ यो खास गरेर बेसिक सिटी निर्माण गर्छौँ। जति पनि आधारभूत आवश्यकताहरू छन्, इन्फ्रास्ट्रक्चरहरू छन्, कनेक्टिभिटीहरू छन्, ती सबै हामीले 10 वर्षमा सक्छौँ। अर्को थप 5 वर्षमा हामीले सस्टेनेबल सिटी बनाउँछौँ। जति पनि हाम्रा यी 17वटा गोल्सहरू छन् ती पूर्ण रूपमा हामीले सम्पन्न गरिसकेका हुन्छौँ र थप 5 वर्ष अथवा 20 वर्ष प्लानको अन्तिम 5 वर्ष चाहिँ हामीले स्मार्ट सिटीहरू बनाउँछौँ र स्मार्ट सिटीलाई आवश्यक पर्ने जति पनि इन्फ्रास्ट्रक्चरहरू, कनेक्टिभिटीहरू, सर्भिस सेवाहरू, नागरिकहरूलाई चाहिँ सुसूचित गर्ने कुराहरू, स्मार्ट इकोनोमीका कुराहरू त्यो चाहिँ हामीले अन्तिम 5 वर्षमा सक्छौँ।
हजुर मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, हजुरहरूलाई धेरै धेरै स्वागत छ।
अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। चुनावी प्रतिबद्धता पूरा गर्दै पनौतीका जनप्रतिनिधि कुशा देवीका घर घरमा पानीका धारा, 100 रुपैयाँ तिरेपछि पानी नै पानी। गाउँमै रोजगारी सिर्जना गर्न बाँसगढी नगरपालिकाले सुरु गर्यो एक गाउँ एक उत्पादन। वात्तै बढ्यो कृषि र पशुपालनमा युवाको आकर्षण। गुल्मीमा बन्ने भयो अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो चरणको काम सम्पन्न। अब जिल्लाको खेलकुदले गति लिने आश। भव्य बन्दैछन् डडेलधुराका अजय मेरु र आलितालका स्वास्थ्य चौकी। जिल्लाका 7 मध्ये 3 पालिकाले अझै बनाउन सकेनन् अस्पताल। म्याग्दीको झाँक्री पानीले तान्दैछ पर्यटक। 14 मिटर अग्लो भ्यू टावर बन्दैछ जिल्लाकै शान। 16 भन्दा बढी हिम श्रृङ्खलाको मजा लिन सकिने। र स्थानीयवासी तातेपछि आकर्षक बन्यो जनकपुरको गङ्गा सागर पोखरी। आरती पर्यटकको पहिलो रोजाई, आर्थिक सांस्कृतिक प्रवर्धन हुने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
प्रकृति र प्राकृतिक सौन्दर्य भएर पनि त्यसको संरक्षण, सम्वर्धन अनि उचित प्रचार प्रसार गर्न सकिएन भने त्यो भिल्लका देशमा मणि बराबर हुने गर्छ। ससाना वा सामान्य जस्ता लाग्ने कतिपय यस्ता स्थान, चिज र स्रोतले स्थानीयका साथै राज्यलाई पनि आर्थिक र अन्य हिसाबले ठूलो सहयोग गरेका हुन्छन्। तर यस्ता कुराहरूको पहिचान, संरक्षण, प्रवर्धन र प्रचार अत्यावश्यक हुन्छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट।
भनिन्छ सकारात्मक सोच, दृढ इच्छा शक्ति र गर्ने चाहना भए जे पनि सम्भव छ। स्थानीयको सक्रियता र जाँगरका कारण लामो समय फोहोरका कारण कुरूप बनेको जनकपुर धाम स्थित गङ्गासागर पोखरी अहिले लोभलाग्दो बनेको छ। अहिले जनकपुर आउने पर्यटकका पाइला गङ्गासागर पोखरीतर्फ मोडिन थालेका छन्। गङ्गासागर पोखरीको सरसफाइ पछिको सौन्दर्य र साँझ त्यहाँ हुने गङ्गा आरतीले पर्यटकलाई तान्न थालेको छ। केही समय अघिसम्म जनकपुरको केन्द्रमै रहेको गङ्गासागर पोखरी फोहोर विसर्जन गर्ने स्थलका रूपमा रहेको थियो। स्थानीय अभियन्ता, अगुवा र सकारात्मक सोच भएका व्यक्तिको निरन्तरको मेहनतपछि अहिले गङ्गासागर पोखरी आन्तरिक र बाह्य पर्यटकको पहिलो रोजाइ बनेको छ। कोरोना कहर सुरु भएपछि चहल पहल कम भए पनि पोखरीको घाटमा सेल्फी लिने र पानीमा नौका विहार गर्नेको संख्या बढ्न थालेको छ।
लगभग 13वटा पोखरी जीर्णोद्धार गर्ने, सौन्दर्यकरण गर्ने, यसलाई एउटा पर्यटकीय स्थल बनाउने भनेर खानेपानीसँग सम्झौता भएको थियो। अब कुन कारणवशले ती सम्झौता लागू हुन सकेन। अहिले सम्पूर्ण पोखरीहरू फेरि त्यही पुरानो अवस्थामा गएको छ।
गङ्गासागर पोखरीको मुहार फेरिएपछि स्थानीयले यहाँका अन्य पोखरीको संरक्षण र प्रचार प्रसारका लागि पनि स्थानीय तह तात्नुपर्ने आवाज उठाइरहेका छन्। दैनिक गङ्गा आरती हेर्न समय समयमा विदेशी पर्यटक र राजनीतिक कर्मीहरू समेत आउने गरेका छन्। साँझ र बिहान स्थानीयवासीहरूको पोखरीको घाटमा योगाभ्यास र व्यायामका लागि समेत भिडभाड राम्रै हुने गर्छ। जानकी मन्दिर दर्शनका लागि आउने पर्यटकको रोजाइमा गङ्गा आरती हुन थालेपछि पोखरी आसपासको व्यापार व्यवसाय समेत बढेको छ। प्राचीन मिथिलाको राजधानी मधेसको केन्द्र जनकपुर धाममा रहेका दर्जनौं पोखरी र मठ मन्दिरलाई गङ्गासागर पोखरी जस्तै सुसज्जित, सफा र आकर्षक बनाइदिने हो भने जनकपुर धामको आर्थिक, सांस्कृतिक र पर्यटकीय महत्त्व झन बढ्ने निश्चित छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
बैतडीको सुनरिया गाउँपालिकाको केन्द्र विवाद उत्कर्षमा। पक्ष विपक्षबीच विवादमा उत्रदा गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टसहित 16 जना घाइते। अध्यक्ष विष्टलाई थप उपचारका लागि धनगढी पठाइयो। मास्क नलगाउनेलाई सुनसरीको इटहरी उपमहानगरपालिकाले 100 रुपियाँ जरिवाना लिने। बिना प्रयोजन हिँडडुलमा प्रतिबन्ध, अनुगमन प्रत्येक दिन जारी। अर्ग्यानिक वस्तु बेच्ने पसललाई रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले सहयोग गर्ने। नगर प्रमुख कृषि प्रोत्साहन कार्यक्रम पनि सञ्चालन। काठमाडौँ महानगरले 15 करोडमा विद्युतीय शवदाह गृह बनाउने। महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता। गोर्खाको पालुङटार नगरपालिकाले 20 बेड क्षमताको आइसोलेसन वार्ड तयार पार्यो। कोरोना संक्रमितको उपचारका लागि सहज हुने। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट। सिलिन्डर विस्फोटमा परी 10 जना भन्दा बढी घाइते, केहीको अवस्था गम्भीर। रुकुम पूर्वको सिस्ने गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषणा। सबै बालबालिकालाई लगाइयो खोप। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सिन्धुलीको तीनपाटन गाउँपालिकाले कार्तिक 6 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्यो। देशभर संक्रमित बढेको बढै। बर्दियाको बार बर्दिया नगरपालिकाले कोरोना संक्रमणबाट मृत्यु भएका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्यबहादुर थारूको परिवारलाई 10 लाख रुपैयाँ सहयोग गर्यो। नगर प्रमुख दुर्गाबहादुर थारूद्वारा चेक हस्तान्तरण। कोरोना रोकथाम र नियन्त्रणमा रुकुम पश्चिमका 6 नगर तथा गाउँपालिकाको 10 करोड 22 लाख खर्च। गत आर्थिक वर्षमा सबैभन्दा बढी खर्च गर्नेमा चौरजहारी नगरपालिका। झापाको मेचीनगर नगरपालिकाका नगर प्रमुख विमल आचार्यलाई कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट प्रदेश 1मा थप 7 जनाको मृत्यु।
धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा निर्माण सम्पन्न कनरी पार्क सर्वसाधारणका लागि दशैं अगाडि नै खुलाइने। उपमहानगरले पार्कलाई अझै व्यवस्थित गर्ने। रौतहटको राजदेवी नगरपालिकाले विश्व हातधुनी दिवस मनायो। दिवसको अवसरमा देशभरका पालिकामा विभिन्न कार्यक्रम। तेह्रथुमको म्याङलुङ नगरपालिकाले लुन्द्रङ खोला हलिमेला सिँचाइ कुलो मर्मत योजना शुभारम्भ गर्यो। मर्मतका लागि 29 लाख बजेट। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले फोहोरबाट निर्मित रिकिस कम्पोस्ट मल महिला कृषि समूहलाई निशुल्क वितरण गर्यो। कृषि उत्पादन बढ्ने आश। गुल्मीको गुल्मी दरबार गाउँपालिका बजार अनुगमनमा सक्रिय। 221 पसल अनुगमन, 59लाई कारबाही। र खोटाङको राबाबेसी र साकेला गाउँपालिकाका एक एकवटा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर अस्पताल बनाउने तयारी।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। चुनावी प्रतिबद्धता पूरा गर्दै पनौतीका जनप्रतिनिधि कुशा देवीका घर घरमा पानीका धारा, 100 रुपैयाँ तिरेपछि पानी नै पानी। गाउँमै रोजगारी सिर्जना गर्न बाँसगढी नगरपालिकाले सुरु गर्यो एक गाउँ एक उत्पादन। वात्तै बढ्यो कृषि र पशुपालनमा युवाको आकर्षण। गुल्मीमा बन्ने भयो अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो चरणको काम सम्पन्न। अब जिल्लाको खेलकुदले गति लिने आश। भव्य बन्दैछन् डडेलधुराका अजय मेरु र आलितालका स्वास्थ्य चौकी। जिल्लाका 7 मध्ये 3 पालिकाले अझै बनाउन सकेनन् अस्पताल। म्याग्दीको झाँक्री पानीले तान्दैछ पर्यटक। 14 मिटर अग्लो भ्यू टावर बन्दैछ जिल्लाकै शान। 16 भन्दा बढी हिम श्रृङ्खलाको मजा लिन सकिने। र स्थानीयवासी तातेपछि आकर्षक बन्यो जनकपुरको गङ्गा सागर पोखरी। आरती पर्यटकको पहिलो रोजाई, आर्थिक सांस्कृतिक प्रवर्धन हुने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
नजिकै खोला, नदी, ट्युबवेल र इनार पनि छन्। खोला र नदीमा बग्छ कलकल पानी। ट्युबवेल र इनारमा पनि आउँछ बाह्रै मास पानी। तर रोल्पा नगरपालिकाका बासिन्दाले वर्षौंदेखि काकाकोल जीवन भोगिरहेका छन्। स्वच्छ र सफा खानेपानीको अभावमा यहाँका स्थानीयले समस्या भोग्दै आएका थिए। अब भने यो समस्याबाट रोल्पा नगरवासी मुक्त हुँदैछन्। रोल्पाबाट पालिका खबरदाता महेश नेउपानेको एक रिपोर्ट।
लामो समय खानेपानीको समस्याले काकाकुल बनेका थिए रोल्पा नगरवासी। सदरमुकाम समेत रहेको नगरपालिका आसपासमा पानीको प्रशस्तै स्रोत भए पनि दशकौं पुरानो योजना र तिनको सही व्यवस्थापनको अभावमा नगरवासीले खानेपानीको समस्या भोग्दै आएका थिए। अहिले भने बृहत खानेपानी योजना सुरु भएसँगै यहाँका स्थानीय खानेपानीको समस्याबाट मुक्त हुने भएका छन्।
स्थानीय समुदायलाई 5% शुल्क उठाउन सहजीकरण गर्ने लगायत विभिन्न समस्याको गाँठो रोल्पा नगरपालिका र वडाहरूले फुकाइदिएपछि उपभोक्ता दीर्घकालीन योजनाका रूपमा रहेको यो योजना सफल हुने विश्वासमा छन्।
दीर्घकालीन योजना हो र स्वच्छ खानेपानी अब हामीले दिनपर्छ भन्ने उद्देश्यका साथ हामी असाध्यै लागि पऱ्यौँ र समितिसँग हाम्रो राम्रो सहकार्य भइसकेपछि यो कार्यक्रम सम्पन्न र सफल हुनको लागि अथवा सफल हुने प्रक्रियामा अगाडि बढिरहेको छ।
योजनाबाट रोल्पा नगरपालिका वडा नम्बर 1, 2 र 4 का 1060 घरधुरी लाभान्वित हुनेछन्। 76 साउनदेखि योजनाको काम 77 साल पुस मसान्तमा सम्पन्न गर्ने गरी सम्झौता भएको छ। आयोजनाले हरेक घर घरमा मिटर जडित पानीका धारा पुर्याउनेछ।
सञ्चालित साना सहरी खानेपानीको 1060 घरधुरी लाभान्वित हुने र यसबाट अहिलेसम्म रोल्पा नगरपालिकाको पनि ठुलो सहयोग छ यसमा र रोल्पा नगरपालिकाका नगर प्रमुखले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ।
आयोजनाको भौतिक र वित्तीय प्रगति 45% भएको छ। भौतिक निर्माणका ठूला ठूला काम करिब सकिए पनि फिनिसिङका काम बाँकी छन्। पानीको आपूर्ति नियमित नहुँदा निकै समस्या भोग्दै आएका स्थानीयले अब त्यस्तो शास्ति भोग्नु नपर्ने भएको छ।
पानीको धेरै समस्या छ। पानी आधा घन्टाभन्दा धेरै आउँदैन। अहिले आउने योजना, पानीको योजना आयो भने हामी महिलाहरूलाई सजिलो हुन्छ कि।
आयोजनाको कुल लागत 34 करोड रुपैयाँ रहेको छ। आयोजनाको कुल बजेट मध्ये 70% एसियाली विकास बैङ्कको सहयोग रहेको छ भने 5% उपभोक्ताको लगानी छ। 25% नगर विकास कोषको ऋण सहयोगमा आयोजना सञ्चालन भइरहेको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। चुनावी प्रतिबद्धता पूरा गर्दै पनौतीका जनप्रतिनिधि कुशा देवीका घर घरमा पानीका धारा, 100 रुपैयाँ तिरेपछि पानी नै पानी। गाउँमै रोजगारी सिर्जना गर्न बाँसगढी नगरपालिकाले सुरु गर्यो एक गाउँ एक उत्पादन। वात्तै बढ्यो कृषि र पशुपालनमा युवाको आकर्षण। गुल्मीमा बन्ने भयो अन्तर्राष्ट्रिय रङ्गशाला, पहिलो चरणको काम सम्पन्न। अब जिल्लाको खेलकुदले गति लिने आश। भव्य बन्दैछन् डडेलधुराका अजय मेरु र आलितालका स्वास्थ्य चौकी। जिल्लाका 7 मध्ये 3 पालिकाले अझै बनाउन सकेनन् अस्पताल। म्याग्दीको झाँक्री पानीले तान्दैछ पर्यटक। 14 मिटर अग्लो भ्यू टावर बन्दैछ जिल्लाकै शान। 16 भन्दा बढी हिम श्रृङ्खलाको मजा लिन सकिने। र स्थानीयवासी तातेपछि आकर्षक बन्यो जनकपुरको गङ्गा सागर पोखरी। आरती पर्यटकको पहिलो रोजाई, आर्थिक सांस्कृतिक प्रवर्धन हुने आश। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।